भारतीय राष्ट्रिय कंग्रेस कालेबुङ जिल्ला कमिटिले आज केन्द्र सरकारका नीतिहरूको विरोध गर्दै पोष्टरिङ गर्यो। पार्टी जिल्ला कमिटिका वरिष्ठ नेता सुरेन्द्र पारिक, बसिर अहमद लगायत अन्यान्य नेतृत्वहरूको अगुवाईमा गरिएको पोस्टरमा विशेष गरी कङ्ग्रेसका राष्ट्रिय नेता तथा पूर्व सांसद राहुल गान्धीले आफू भारतको आवाज बनेर बोलिरहेको बताइएको कुरा उल्लेख गरिएको छ। पोस्टरिङबारे वरिष्ठ काङ्ग्रेसी सुरेन्द्र पारिखले राहुल गान्धीको प्रशंसा र मोदी सरकारको आलोचना गरेका छन्।
जुन चाहिँ यो राहुल गान्धीजीको कोर्टमा आदेश भयो, 2 वर्षको जुन उहाँलाई सजा सुनायो र जति फुर्तीले केन्द्र सरकारले जुन तरिकाले लोकतन्त्रको हत्या गर्ने प्रयास गर्दैछ, हामी कङ्ग्रेसको कार्यकर्ता पुरा देशभरि यो केन्द्रीय सरकारको अगणतान्त्रिक पद्धतिको क्रियाकलापको हामी विरोध जनाउँदैछौँ।
अन्त त्यो मान्छे भोलि।
र उहाँहरूलाई जुन चाहिँ छ लोकतन्त्र उनीहरूले अगर हत्या गर्ने प्रयास गरे पनि हामी कुनै किमतमा पनि यो लोकतन्त्रको हत्या गर्ने उहाँहरूलाई भाजपाको नेताहरूलाई दिने छैन। किनभने यो आजादी हाम्रो कङ्ग्रेसको पूर्वजहरूले बडा कुर्बानी दिएर ल्याएको चिज हो। र यसको लागि हामी कङ्ग्रेसको कार्यकर्ताहरू हर सम्भव प्रयास गर्छौँ र हाम्रो अन्तिम साससम्म हामी यो जुन चाहिँ छ लोकतन्त्रको लडाइँ लड्नेछौँ। जय हिन्द, वन्दे मातरम।
अच्छा, यो पोस्टरिङ गरिरहनु भएको छ, यो कालिम्पोङमा मात्र हो कि यो
होइन, यो चारैतिर सब जग्गा छ, कार्यकर्ताले सब जग्गा विरोध जनाउँदैछ, कोही जग्गा सत्याग्रह गर्दैछ, कोही जग्गा पोस्टिङ गर्दैछ, कोही जग्गा प्रोसेसन निकाल्दैछ।
पुरा भारत देशमा?
तर यो देशभरि नै कङ्ग्रेसको कार्यकर्ताहरूले यसको विरोध गर्दैछ। अगर बीजेपीको केन्द्रीय सरकारले हाम्रो नेताहरूलाई अरेस्ट गर्ने प्रयास गरे पनि हामी यहाँ गिरफ्तारी दिनु परे पनि पहिलाको जस्तो जनता सरकारमा 78मा गिरफ्तारी दियो, त्यसरी नै अब हामी पनि यो पालि हाम्रो नेताहरूलाई गिरफ्तार गरे पनि हामी गिरफ्तारी दिनेछौँ।
तपाईँको नाम?
मेरो नाम सुरेन्द्र पारख हो, म अल इन्डिया कङ्ग्रेस कमिटीको इलेक्टेड मेम्बर हो।